झोल खाएर आँखा सुन्निएको क्या, यस्तो भएको।
जाऊ जाऊ पाँचवटा सोध।
अब ल आजको भ्लग पनि के के भयो भयो स्कुल लागेर राम्रो भ्लग गर्नु बिर्सेको रहेछु। एन्डिङ नगरिकन त कसरी भ्लग कम्प्लिट हुन्छ होइन। अनि त्यही हेलो गुड मर्निङ साथीहरू, welcome to my new vlog. Today's vlog हिजोको भ्लग पनि पेन्डिङमै छ, अब गरेर आज हाल्छु। अब अलिअलि बिरामी छु, सन्चो छैन, त्यस्तै हो। अब जिन्दगी, केटी मान्छेको जिन्दगी लास्ट के भन्नु, चारैतिर नराम्रो हुने रहेछ, त्यस्तै हो। अब उठिन्छ, त्यही हो। अब ल, अब आजको भ्लग यहीँबाट स्टार्ट गरिसकेँ। आज स्कुल पनि गएन, अलिक सन्चो पनि छैन, त्यही भएर अब आज स्कुल गइनँ। छोरोलाई चाहिँ जा भनेको ऊ पनि जान मन मानेन, म नगएको देखेर भाइ चाहिँ गयो, छोरी पनि अघि तल मामुसँग गइसक्यो। ल अब साथीहरू अब यहीँबाट भ्लग स्टार्ट गरिसकेँ। अब त्यही हो। ल अब के के हुन्छ म भरे देखाइहाल्छु है त। साथीहरू हामी चाहिँ तल बहिनीहरूकोमा जाँदैछौँ। बहिनीहरूकोमा अब त्यहाँ तल हेजीको पनि कपाल काट्नुपर्ने छ, हेजीको कपाल काट्दै अनि बहिनीहरूकोमा जान्छौँ, त्यही बहिनीहरूकोमै नुहाइदिन्छौँ अनि भरे भरे आउँछौँ होला रुम। त्यस्तै छ। ल अब एकछिनमा भेटौँ।
रोटीमा कसले बनायो?
साथीहरू मान्छेहरू सोनाम लोसार मनाउन यस्तरी हिँडेका छन्। हाम्रो त स्कुल पनि बिदा छैन, त्यही हो। ल हामीले मनाउँदैनौँ पनि सोनाम लोसार त। ओके छ त। के गरे भाइ, स्कुल जानुपर्छ भनेर मेरो छोरा अघि आएर यहाँ बसेको है, अल्छी। टाउको दुखेछ, टाउको दुखेछ।
रोजिया,
ल है साथीहरू, अब जिन्दगी भने यस्तै छ, सबैको आँखा यस्तो सुनेको छ, यिनीहरूको पनि उता पनि अब यस्तै छ।
रोजिया, बिस्कुट बाम, बिस्कुट बाम, आमा,
अब ल
भाले खुवाएर भन्नु न हिजो राति।
आमा दे.
हिजो राति भालेको झोल खाएर आँखा सुन्निएको क्या, यस्तो भएको।
जाऊ जाऊ पाँचवटा सोध त, बिस्कुट छ कि भनेर सोध त।
अब यहीँ चिया खान लागेको छौँ हामी। यहाँनिर सुठनी भन्छ, स्विट पोट्याटो रहेछ।
सुठनी।
अब यो स्विट पोट्याटो चिया खान्छौँ। ल भ्लग त बनाउनै पर्यो।
पाँच ल यामे
ल त्यसरी चोपेर खानुपर्छ, देख्नुभयो, गुड कम्बिनेसन हो। ल है त खाऊँ हामी पनि। अब भ्लग नभए नै हुँदैन। ल है साथीहरू खाना खाइयो। अब ल खाना खान्छु। ल
खाइदिन्छौँ ल।
हिजो बेलुका नि खाना खाएको छैन, खोइ के के भयो भयो, खाना खानु भयो। आज मजाले खाना खानु,
के के भयो, बिरामी भयो।
खाना खाएको। ल ल मेरो छोरालाई साँच्चीकै पैसा चढेछ यहाँ। ल
लिप्पालिप राम्रो लास्ट न हे भाले आउँदा। चुप्प लागेर खा, खाइसकेर बरु हाँस, मोबाइल हेर्न पनि पाउँदैन।
मोबाइल।
तिमीहरू हाँसेर मात्र बस्छ यहाँ।
के भएको यिनीहरू दुईजनालाई? आमामामा
यो चाहिँ स्वर बढ्नु कुटाइ जानु है त। अघि मलाई खाना खाएको जस्तो पनि लागेको नि, अब बल्ल खाना पाएको त।
यहाँ सँगै बसेर खाना खाइदिन्छ, उसको मुखबाट फु गरेर निकालेछ सबै त्यहाँ, उसको हाँस उठेर। फोरी फोरी हेजी। ल है साथीहरू खानासाना खाइयो, हेजीलाई पनि नुहाइदियो। अब एकछिन म चाहिँ सुत्छु। यहाँ बहिनीहरू परन्दास बहिनीहरू यहाँ पढ्दैछन्। गुरुलाई चाहिँ स्कुल जान अल्छी लाग्यो अरे, अब स्कुल छोड्ने रे उसले। मम्मी म स्कुल छोडौँ भन्दैछ, स्कुल छोड्ने रे, के गर्नु होला। ल साथीहरू म चाहिँ अब एकछिन सुत्छु। ल साह्रो टाउको दुखेको छ। ल अब एकछिनमा भेटौँ के के हुन्छ लास्ट। अब फ्याँचाएको कसरी फ्याँचायो? जाउ उता गएर खाऊ, जाउ उता गएर खाऊ। आऊ दाल, वेयर is दाल? ल है साथीहरू मेरो छोरीले चाहिँ भात खाएको थिएन के, हामीले मात्र खाएको थियौँ नखाने भनेर। अनि उसलाई अहिले चाहिँ भोक लागेर क्या, अनि आफै उसको मामुहरू पनि यहाँ बिजी थियो, अनि म पनि अलिअलि भ्लग एडिट गर्दै थिएँ। खाने कि खाने भनेर गएर आफै फ्याँचाएको रहेछ। खाना पनि चिसो हालेको रहेछ, अनि प्रेसर कुकरको बिर्को खोल्न सकेन रहेछ दालको, अनि भात र अनि दुई तिन चोक त मासु हालेर त्यतिकै गर्दै रहेछ क्या। अनि मैले गरेर अनि अर्को तातो खाना पनि थियो, तातो तातो खाना हालिदिएर दाल हालिदिएर हो त्यस्तो हुन्छ। त्यही भएर ठुलो मान्छेले खाऊँ भन्ने बेला खानु पऱ्यो क्या मङ्की गम। ल यो बहिनीले चाहिँ त्यो बहिनीको होमवर्क गरिदियो खासमा। को हो कमलाको टिचर है। ल
पार्टनर भन्नु न।
कमलाको टिचरसम्म पुगेको भिडियो। दिदीले बहिनीलाई हेल्प गरेको क्या। सही हो, सही हो, ठिक हो।
चाहिँदो रहेछ दिदी बहिनीहरू लौकामा भन्नु न।
दिदी बहिनीहरू चाहिन्छन्।
ल है त, मैले त्यही गर्नलाई गुलुना के गर्दो रहेछ भनेर यहाँ सुतेको मान्छे उठेर गएर बिस्तारै गुलुना हेरेको बिचरा।
थापु त पानु खाएन त्यो।
चिसो भात यति हालेछ थालमा, दुई तिन चोक्टा मासु कौडामा।
सिधा
खोइ त कहाँ गएर लागेछ खोइ। आयालु त्यस्तो हुन्छ भोक खप्नु नसकेपछि। ल है त, गोरुले खाना थप्ने रे, कति खाना ल्याइदिनु भनेको जति ल्याइदिए पनि हुन्छ अरे, मासु पनि चाहियो अरे उसलाई थप पनि।
मलाई डर लाग्यो गुलुना। राम राम, तिमी किन यस्तो भयो अचानक हेर्पा खाने?
साथीहरू 4, 4:30, 5 बज्न आँटिसक्यो। माथि रुम जानुपर्ने। यहाँ मेरो गुलु सुतेर अब कति बेला गुलु उठ्छ नि हामी रुम जान्छौँ। भोलिदेखि त स्कुल जानुपर्ने छ। यिनीहरू दुईजना स्कुलै गएको छैन, हिजोदेखि स्कुल लाग्यो, स्कुलै गएको छैन। भोलिदेखि त स्कुल जानुपर्ने छ। अब भोलिदेखि चाहिँ एकदम स्कुल फलो। ल अब यिनीहरू यो कति बेला उठ्छ अनि जान्छौँ। ल है साथीहरू, हामी चाहिँ माथि रुम हिँडेको भर्खर रात पऱ्यो। बहिनीहरू पनि बाहिर निस्किनु भनेको थियो, बहिनीहरूलाई कुर्दा कुर्दा रात पऱ्यो। ओ यता कता कता ऊ छ है क्ली, बुझ्यो बुझेन?
अगाडि
हो त क्ली हेर राम्ररी, बाटोभरि गु गरेर भगवान् नि कसो काम होला। आया यस्तो अलि नि अलिक बिरामी फिल भइरहेछ, स्याड स्याड फिल भइरहेछ। पहिला जहिले तल जाँदा माथि जाँदा कतै जाँदा शैली हुन्थ्यो, शैली छैन, यस्तै हो के गर्नु। उफ गाह्रो रहेछ गाह्रो, हार्ट ब्रेक भए जस्तै हुने रहेछ हो। मान्छेहरूको हार्ट ब्रेक गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुन्छ, मेरो चाहिँ यस्तो फ्यामिलीमै हार्ट ब्रेक भयो त के गर्नु होला। अब हार्ट ब्रेक भन्ने बित्तिकै बोयफ्रेन्ड गर्लफ्रेन्डमा मात्र नहुने रहेछ क्या, फ्यामिली फ्रेन्ड्समा पनि भइहाल्छ नि, त्यस्तै भइरहेछ मलाई त। ठिकै छ, अब जे जसो भए पनि अब जस्तो छ त्यस्तै हो, जे भयो राम्रोको लागि हुन्छ भन्ने सोच्नु पर्यो। ओके अब रुम पुगेर भेटौँ है। यहाँ तिनजना छ नि गार्डहरू यहाँ, 1 2 3। भाइ पनि आइसकेको छ दिदीकोबाट, ऊ चाहिँ आज स्कुल गयो। मेरो दुईवटा छौरा छौरी चाहिँ गएन, छोराछोरी चाहिँ स्कुल गएन, मेरो दुईवटा छोराछोरी चाहिँ स्कुल गएनन्। ल अब भरे भेटौँ।
भोलि नै नजाने हो।
ल आजको भ्लग पनि के के भयो भयो, स्कुल लागेर राम्रो भएन। अब जिन्दगीमा सुख दुःख भन्ने पट्टि पट्टि छ, के गर्नु।
मम्मी कसले गर्ने?
अब यहाँ मेरो छोरोको बर्थडे गिफ्ट पाएको छ उसले, आज स्कुल लागेको, त्यही भएर उसको बेस्ट म्यामले दिनुभएको छ र अब उसले अनबक्सिङ गर्छ अरे। ल त्यस्तो बेबीका मिस।
बिबीका मिस।
भोलि स्कुल जानु नजाने एजीको?
नजाने।
तिमीलाई त कहिले जानु नपरे जस्तो हुन्छ। देख्नुभयो स्कुल नजाने राजा नि नगएर उसमा एब्सेन्ट भयो, भोलि पनि नजाने रे। अनि पर्सि
नजाने।
पर्सि चाहिँ जाने।
जाने जाने, पर्सि जाने, भोलि नजाने हुन्छ।
ए मेरो छोराले गिफ्ट अनबक्सिङ गर्नलाई 10 घन्टा लाउनु भयो। ल
म खोलिदिन्छु नि, एक घन्टामै अनबक्सिङ गरिदिन्छु।
एक घन्टा भने तँलाई थाहा छ कति हो? थाहा छैन।
1 मिनटमा अनबक्सिङ गरिदिन्छु।
के पुरै धुलो पऱ्यो।
ल thank you Bibika miss भन्ने यहाँबाट।
Thank you Bibi miss.
ल अब स्टुडेन्ट भएपछि पाइने गिफ्टै यही हो, खालि पेन्सिल कपी इरेजर। अब स्टुडेन्ट हुन्जेलसम्म ठिकै छ।
मम्मीलाई यस्तो निकाल्नु।
Thank you भन, वान्स अगेन thank you भन।
Thank you.
ल
मम्मी हेर्नु न मलातिर।
ल भन त, हिजो के रे? हिजो के भन्नुभयो रे?
ए हिजो चुपचाप सुतेको मान्छे नि उठेर बिन्तीबाट जान्छ है भन्छ।
किन भन्यो होला त्यस्तो भन त? किन भन्नुभएको होला त्यस्तो भन न, किन भन्नुभयो होला?
ल एकछिन।
हेलो साथीहरू, ब्लग इन्ड गर्ने बिर्सेछु। रातिको कति बज्यो? 11, 10 11 बजिसक्यो। छोराछोरीहरू सब सुतिसके। ब्लग इन्ड गर्नु बिर्सेको रहेछु। एन्डिङ नगरिकन त कसरी ब्लग कम्प्लिट हुन्छ होइन? अनि त्यही भएर फ्ल्यास लाइट बालेर भए पनि ब्लग इन्ड गरेको। हिजो आज अलिक ब्याड फिल भइरहेछ, त्यही हो।